नमस्ते, टेक्नुमे च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई नेपाली सेनामा खुल्यो जागिर 3600 जना भर्ना गर्न दरखास्त आह्वान विज्ञापन सफाइकर्मी स्नातकदेखि सूचीकार पनि मागे र यो विषयमा तपाईहरुलाई जानकारी गराउनेछु। च्यानललाई सब्सक्राइब गर्नुहोस्। नेपाली सेनामा जागिर खुलेको छ। जङ्गी अड्डाले सैनिक पदमा 3600 जना नयाँ भर्ना किन्नका लागि विज्ञापन जारी गरेको हो। सेनाको विभिन्न पृतना गण बाहिनीहरूमा नयाँ भर्ना गर्नका लागि जङ्गी अड्डाले दरखास्त आह्वान गरेको हो। उपत्यका पृतना नारायण घटीका लागि 350 जना, काभ्रेको भवनलेबेसी स्थित 26 नम्बर बाहिनी अड्डाका लागि 75 जना, भक्तपुरको सूर्यविनायक स्थित रणसेन गणका लागि 100 जना, सुनसरीको इटरी स्थित पूर्व पृतना हेडक्वार्टरका लागि 200 जना लगायत विभिन्न गणहरूमा सङ्ख्यामा नयाँ भर्ना लिन लागेको हो। सबैभन्दा बढी सुर्खेतको निवारी स्थित श्री उत्तर पश्चिम पृतना हेडक्वार्टरका लागि 425 जना लागेको छ। त्यस्तै विभिन्न सङ्ख्यामा बकासी, सफाइकर्मी, लोहार, केशकर्तक, सूचीकार र चर्मकर्मी पनि लागेको छ। सैन्य पदका लागि शैक्षिक योग्यता कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। एसपीई वा सोभन्दा माथिका शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले भने कक्षा 8 को प्रमाणपत्र बुझाउनु पर्ने छैन। लेटर ग्रेडिङ निर्देशका अनुसार प्रमाणपत्र भएकाहरूको हकमा कक्षा 8मा न्यूनतम जिपिए 2 ल्याएको हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने योग्यता तोकिएको छ। एसईई वा सोभन्दा माथिकै शैक्षिक योग्यता प्रमाणपत्र पेश गर्नेको हकमा न्यूनतम जिपिए 1.6 अनिवार्य भनिएको छ। विभिन्न ट्रेडका अलर्स पदका लागि भने साधारण लेखपढ गर्न सक्नेले पनि दरखास्त दिन सक्नेछन्। इच्छुक एवं योग्यता पुगेका नेपाली नागरिकहरूले कार्तिक 28 देखि मङ्सिर 27 गतेसम्म दरखास्त दिन सक्नेछन्। दोब्बर दस्तुर बुझाएर मङ्सिर 28 देखि पुस 5 गतेसम्म दरखास्त दिन सक्नेछन्। दरखास्त दस्तुर खुलातर्फ 150 र समावेशीतर्फ थप 20% शुल्क बुझाउनु पर्नेछ। टेप फलोवर्सका लागि 100 रुपैयाँ तोकिएको छ। दरखास्त दिनका लागि सेनाले विभिन्न कार्यालय तोकेको छ। ती कार्यालयमा आफै उपस्थित हुनुपर्ने छ। र तपाईँहरूले गोरखापत्रको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ र गोरखापत्रमा नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदहरूको लागि दरखास्त आह्वान भनेर त्यहाँ राखिएको एउटा सूचना छ। तपाईँहरूले त्यो सूचना पनि हेर्न सक्नुहुन्छ, जसबाट तपाईँहरूले सबै कुरा थाहा हुन्छ साथीहरू। र मैले यो भिडियो तपाईँहरूलाई सेयर गरेको हो जसले दूरदराजमा हुनुहुन्छ अथवा तपाईँहरूले मेरो च्यानल सुनिराख्नु भएको छ भने तपाईँहरूलाई यो एउटा जानकारीको लागि सेयर गरेको हो। र गोरखापत्रमा तपाईँहरूले गएर त्यहाँ सबै कुरा राखिएको हुन्छ। तपाईँको भर्ना छनौट केन्द्र लगायत तपाईँको शैक्षिक योग्यताहरू विभिन्न कुराहरू जस्तै भर्ना छनौट केन्द्रको कार्यालयको नामहरू भयो अनि कार्यालयको कोड नम्बर भयो अथवा भर्ना छनौट निर्देशालय जङ्गी अड्डा विभिन्न सैनिक पद विभिन्न ट्रेडका लागि फलोवर्सदेखि भन्ने छ। त्यहाँनिर तपाईँले प्रथम पटक प्रकाशित मिति 2028 2022 7 महिना 28 गते भनेर लेखिएको छ। तपाईँहरूले त्यहाँ गएर सबै कुरा हेर्न सक्नुहुन्छ, जस्तै समावेशीतर्फ सैन्य भर्ना छनौट केन्द्र र दरखास्त पेस गर्ने मिति र स्थानहरू भयो, दरखास्त मिति भयो, अनि दरखास्त दस्तुर भयो, भर्ना छनौट केन्द्रका सबै कुराहरू त्यहाँ राखिएको छ। यदि तपाईँहरूले कमेन्ट गर्नुभयो भने म अर्को भिडियोमा तपाईँहरूलाई के के कुराहरू छ यो लेखिएको कुराहरू अथवा त्यहाँ मापदण्डहरू राखिएको म तपाईँहरूलाई सेयर गर्दैछु। यो भिडियो एकदमै सेयरको लागि मात्रै तपाईँहरूलाई बनाएको, जसलाई यो कुरा थाहा होस्, जसले नेपाली सेनामा जागिर खान खोज्दै हुनुहुन्छ उहाँहरूको लागि जानकारीको लागि भिडियो बनाएको। हस् त, thank you.